किरा जस्तो कस्तो लाग्छ।
हेलो हेलो साथीहरू सबैजनालाई नमस्ते झोरले है, गुड मर्निङ। म चाहिँ आजको बिहानै खानासाना खाएर टक्क लगाएर माछा मार्न जान लागेको फेरि दिदीहरूसँग। आज पनि भड्डु बाटा थाप्न जाँदैछौँ। आज पनि अस्ति नै चाहिँ मलाई परेन, दिदीहरूलाई पऱ्यो है। अनि आज चाहिँ मलाई पर्छ पर्दैन हेर्दै गर्नु होला कस्तो अन्तिमसम्म। अनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि आज चाहिँ मेरो बाइकमा तिनजना जाँदैछौँ कि दुईजना दिदीहरूलाई बोकेर लिएर जाँदैछौँ। माछा चाहिँ कति पर्छ के के कस्तो छ हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै म चाहिँ अब सामानहरू प्याक गर्दैछु। ल कान्छे यो खिच त, म यहाँ सामान प्याक गर्छु। यसो खिच त, म प्याक गर्छु। अब यो उ भयो
साटो।
साटो। अनि यो अस्ति ठुल्ठुलो बाटो लगाएको परेन, त्यो आज एउटा सानो बाटो अनि एउटा सानो बटुको, यो बटुको लिएर आउनु तिनवटा हुन्छ ल होइन। मलाई यति भए पुग्छ, बुढीहरूले खाँदैन, छोराछोरीले खाँदैन खासै। अनि यहाँ फ्रिजको पानी लिएर आउनु पऱ्यो, फ्रिजको पानी लिएर आउनु पऱ्यो होइन। ल अरू पनि हालेर राखेँ फ्रिजमा। ल यति नै होला अब लाने त है। ए होमवर्क रहेछ, टन्नै छ होमवर्क गरेर, होमवर्क गरेर रहेछ।
ल नानुले सबै लेख्छ है, ज्ञानी भएर हो क्या।
ल ल यसरी म चाहिँ बाँदर कुर्ने ठाउँमा चौतारीमा आएर कुरिरहेको दिदीहरूलाई है। अनि दिदीहरू चाहिँ आइपुग्नु भएन, आउँदैछौँ। अनि गाउँबाट तिनजना एकैचोटि घरबाट तिनजना निस्किनु हुँदैन अरे क्या। गाउँ बुढापाकाको कुरो माछा पाउँदैन अरे कि, एकैचोटि तिनजना निस्किने। अनि त्यहाँबाट म अलिकति पहिला आएर अनि दिदीहरूसँगै आउनु भयो। अनि अलि बाटोसम्म तिनजना निस्क्यो भने माछा पाउँदैन अरे, सायद मिल्दैन अरे भनेर सुनेको थिएँ कि पहिला जमानाको बुढाहरूले। अनि त्यहाँबाट म चाहिँ अलिक अगाडि नै आएर बसेको यता त्यो चौतारामा यहाँ बाँदर कुर्ने ठाउँमा। अनि यहाँ चाहिँ दिदीहरूलाई पर्खिँदैछौँ है। ल यहाँ तिनजना टक्क जाँदैछौँ हामी चाहिँ। दिदीहरू फेरि ठुल्ठुलो हुनुहुन्छ, फेरि सकिन्छ सकिँदैन है, गाह्रो छ पानी परेर। यस्तो गाउँघरको खाल्टा खुल्टी छ नि हेर्नुलाई, यस्तो त हुन्छ बाटो हेर्नुलाई, गाउँघरको बाटो यस्तै छ ल हेर्नु, लिकै पाउँदैन, कहाँनिर हाल्ने भन्ने थाहै हुन्न है। ल हेर्नु बाटो यस्तो हुन्छ, खाल्टो आयो आयो दिदीहरूलाई आयो। ल दिदी आइपुग्यो ल।
बाटो यस्तो छ भनेको के?
एक शिविर माछा ल्याउने अरे। ल ठिक छ ल। ल ल है साथी, हामी चाहिँ टक्क आइपुगेछौँ है। अनि हामी सुखौरा बेसी चाहिँ दिदी चाहिँ गइसक्नु भयो हतार हतारमा माछा अलि धेरै समाउने भनेर के क्या पनि पुगिसकेको छ।
खोल्न जाने भयो।
खोल्न जाने होइन, नमस्कार गर्नु न। यहाँ दिदीलाई झोला झिक्न पठाएको, जानेन अरे झोला झिक्न। ल छोड्नु ल।
जाने पो त नि।
झन् त। यी त अझै चेन लगाएको थिएन कि तपाईँले?
फस्किहाल्नु नि।
ल है साथीहरू, हामी चाहिँ अब यहाँ टक्क खोलामा आइसकेछौँ। यो चाहिँ सिबिरिङ माछा हालेर राख्ने खोलामा आइसकेछौँ। यहाँ दिदीहरू चाहिँ बनाइसकेको रहेछ टक्क लगाएर। म चाहिँ अलिक ढिलो भएँ। ल हेर्नु ल, आएर चाहिँ यस्तो हुन्छ है साथीहरू। यहाँ मलाई त मकैको च्याङ्ला र दाना मात्रै हाल्नु है भन्थ्यो कि अरूहरूले, एकदम राम्रो आउँछ अरे। अनि सङ्लो पानी चाहिन्छ अरे क्या, धमिलोमा आउँदैन अरे। ल यहाँ चाहिँ मेरो पनि छ है साथीहरू, म चाहिँ झिक्न जाँदैछु म पनि मेरो। यो चाहिँ
नि मार्नुहोस् क्या झन् फाइन बेच्छ र
आज त मैले सानो सानो भाँडा लिएर आएको छु नि मैले नि। अस्ति
हो त्यस्तो बेला हो कि ल्याउनु फेरि।
ठुलो नआएर। ल यो चाहिँ साटु। ल म नि हाल्न जाँदैछु है साथीहरू। चोकर पनि हालिसक्यो तपाईँहरूले।
अँ पुग्दैन। चोकर भयो।
ल ट्याक्क। ल है साथीहरू, म चाहिँ अब थाप्न जाँदैछौँ टक्क लगाएर। मेरो पनि थाप्न जाँदैछु म पनि। ओहो झोला त रुच्छ क्या हो, रुच्यो रुच्यो रुच्यो।
गहिरो छ पानी चाहिँ।
यहाँ मात्रै गइरहेछ त नि, झोला त रुच्यो अन्त। यहाँ दिदीले कसरी थापेको छ हेर्नु ल। यसरी पहिला टक्क लगाएर खाल्टो बनाइन्छ है साथीहरू, हेर्नु ल। टक्क लगाएर यसरी खाल्टो बनाएर अनि यसरी राखिन्छ यिनीहरूलाई झ्याप्प लगाएर। अनि त्यो बराबर माटो बराबर पारेर होइन दिदी, नानु एक हातले समातेर एक हातले मिलाउँदैछन्। ल भयो, ल
पर्दैन यार, देख्छ क्या यस्तो
देख्छ देख्छ
पैसा पाएर आउँछ होला।
खुला।
पारी
ल नानुले पनि पारिरहेछ
त्यहाँ छ तपाईँ मुनि।
के
गुल्चेला नमिल्ला।
भाँडा।
अनि किन त चिन्ह नराखेको?
छैन के ढिस्को हो क्या त्यति ए पार्दैन क्या त्यो झ्याङकाटा बसी सिधा
अलिकति राख्नु पर्यो यतिको भयो भने राख्छ।
अँ राख्नु कि अलि बिर्सिन्छ नि त।
आछु छु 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 छु।
ल जाडो भयो अरे, गर्मीमा होइन जाडो रे दिदीलाई।
शरीर भिजाउनु त कस्तो जाडो भयो।
यो चाहिँ लट्ठी गाडेको चाहिँ चिनो है साथीहरू, ट्याक्क ट्याक्क एक ठाउँमा दुई ठाउँमा त्यो तिन ठाउँमा है, ट्याक्क ट्याक्क लगाएर।
कति छ गर्ने त। ल टन्नै माछा आउने है,
हजुर
टन्नै माछा आउने के।
ए ल ल टन्नै माछा हो नि।
ल भयो, यसरी भिज्यो।
ल है साथी, यो चाहिँ पहिलो लट। यहाँ त्यो लट्ठी भएको ठाउँमा चाहिँ यो त्यो लट्ठी भएको चाहिँ मेरो, अनि यहाँनिर भएको चाहिँ दिदीहरूको नि। अनि यो हेरियो र यो चाहिँ मेरै तिनवटा। अनि मैले तिनवटा ल्याएको थिएँ। अनि यहाँ दिदीहरूले एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सात, ए लगभग यो खोलै भरियो। ल यहाँनिर तल चाहिँ थाप्न गइएन है हामी चाहिँ, यहाँनिर तल चाहिँ अलि माछा आउँदैन भन्नुभयो दिदीहरूले। अनि हामी चाहिँ यहीँ माथि नै थापियो क्या, यहीँ नजिक नजिक थापेर। कतिवटा छ दिदी?
पाँचवटा
जम्मा पाँचवटा भाँडा आज? किन थोरै?
आज होला त थाप्नु।
हैत्तेरी।
छवटाले थाप्नु मन लाग्यो।
थापौँ थापौँ। आज खोला राम्रो रहेछ है, सङ्लो रहेछ खोला।
ए त कति गहिरो हौ।
फेरि यो दुईवटा चाहिँ मेरै साथी, ट्याक्क ट्याक्क लाएर।
नै सम्याक
माले उइसे सन्तटे ऊ ढिनामालमा उइसे उइसे प्यारो उइछ
कुशल सन्त धोइको लेखिटो आमेरा
सोम
हे म मुर्तिले
है। यहाँ चाहिँ दिदी चाहिँ एकैछिन नै बस्न नसक्नु हुँदो रहेछ क्या। एक घन्टा राखौँ भनेको आधी घन्टामै झिकौँ भयो, माछा परिसक्यो होला भने क्या।
चुलबुल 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 हुन्छ क्या मन त।
मन बुल्चुल बुल्चुल भएर है, कति आँखा हेर्न मन मात्रै लाग्ने क्या, चुलबुल चुलबुल हुने। अनि जाँदैछौँ दिदी चाहिँ माछा झिक्नको लागि।
यस
पस्यो लाठी चाहिँ रमाहा ल दिदी चाहिँ त्यहाँ माछा परेर है। यी ल लोडियो,
धेरैमा बाँध्न
यी माछा धेरै पाएर साँच्चै लोडेको लोडेको
के भएको
माछा उ गर्नै सकिएन। ल यहाँ चाहिँ दिदीले माछा बोक्नै सकिएन दिदी। ल यहाँ चाहिँ रेडीका साथ छ है। ल हेर्नु ल, दुईवटा खुर्सानी पनि हालेर राख्नु भएको रहेछ।
है छ कि छैन? चलेछ के?
छ
त्यहाँ यतातिर।
एकैचोटि त्यहीँ हो।
अँ
छ रहेछ।
आइरहेछ खस्सर भेटेँ।
अँ एक मुठी नै आएर ल, दिनभरि त्यही खाएर बस्नु अब। ल दिदी दिल खुस, दिल खुस।
अहिले थापेर बल्ल अरू अरू झिक्ने। खुस।
ल माछा आएको दिल खुस भएछ दिदीको। ल दिदी छै छैन?
अलिअलि।
ल छ अरे अलिअलि चाहिँ।
साह्रो धेरै त आएन।
साह्रो धेरै त आएन।
त्यहाँ छै छैन?
यहाँ अलि छ, यहाँ छैन।
त्यहाँ अलि छ? ल ठिक छ ल।
ए कति गहिरो फेरि यहाँ लुगा पनि यस्तो भाँडा नआएको कि के हो? छैन यहाँ त।
देखिदिउँ दामी।
अँ
यहाँ त यी अलि छ, त्यहाँ त छैन।
दिदी ए
अलि चार पाँचवटा रहेछ। मेरो त आहा सबैमा
ल ठिक छ, ल ठिक छ।
बोजू नआएर बस्छ। मलाई आउँछ क्या माछा त।
दिदीहरूको चाहिँ सँगै हालिरहेको छ है, सँगै।
ए कति धेरै आयो भाइ?
खै खै दिदी खै? अँ रहेछ ल ल।
शान्तमा यो खानु,
दिदीहरूलाई चाहिँ माछा पर्दो रहेछ क्या।
यो खानु त म अरू अरू खाउँछ। अरेन्ज पनि थियो त्यति नै। अब यहाँ ए यहाँ पनि कसरी आहा?
आमा यहाँ पनि रहेछ ल।
हो आउँछ क्या मलाई त।
दिदीलाई आउँदो रहेछ, माछाले फाप्दो रहेछ,
होइन कत्रो कत्रो है देखि।
माछाले फाप्दो रहेछ दिदीलाई। ल
ए यहाँ नि।
अँ यहाँ रहेछ है।
ए शान्तमा
मर्ला क्या हो,
अलि यता ल्याउनु अनि फेरि त्यहीँ पर्ला त्यसको।
भित्यार नचलेको क्या
ओ
अँ रहेछ है, एक त्यहाँ त दुई मुठी रहेछ।
त्यो बालामा भए चल्थ्यो।
ल है मनी
त्यो ल्याउनु त छैन त्यहाँ।
मनी झिन है।
किन अलि हुन्थ्यो थाप्नु।
माछा लिएको त्यो परेको
ए
छिटा टाटा
सबै ल्याएको तपाईँहरूले?
छ, चारवटा ल्याउनु छ नि,
म त बिहाकिन तल
एउटा चाहिँ रहेछ ल।
एउटा रहेछ माछा रहेछ भने अरे हे
त के नै भनेको फेरि खालि भनेको फेरि यो बेलाको आँखा बिखा हुन्छ कि पत्ता मिल्दैन नि आँखा बिखामा।
उफ्रिँदो रहेछ।
नछोपेर होला नि त छाता उडाउने के
कसरी उफ्रेको
मलाई चाहिँ माछै नआउँदो रहेछ कि।
लाठी उखालेर ल्यायो।
फेरि अन्त लाने होला नि त।
ए कसरी उफ्रेको हो? सित्तै उफ्रिया त। ऊ भेट्टी पनि है ठुल्ठुलो भएर मान्छे त्यो रहेछ कि सबभन्दा सिनियर।
आमा माछा
राम्रा
कहाँ ठाउँछ र नि बेच्दैन निस ठाउँछ मैले कहाँ काट्दैन।
उहाँ चाहिँ रुसमा मराउनु
दामी।
रुसमा इसे रुसमा त राम्रो साँच्चै।
ओ निस्किबे।
दिसे जम्मै डिजिरिम रहेछ दिसे साकेला डिजिरिम राज सिम्बेल
माले ए ल तिनवटा रहेछ ल। यहाँ चाहिँ तिनवटा छ ल। यहाँ चाहिँ तिनवटा तिनवटा।
गनेर आएको रहेछ झन्,
हजुर
गन्न सक्ने नि आँखा झन्।
अँ गर्न सक्ने नि। यहाँ त सिँगै एउटा रहेछ ल। ल यहाँ चाहिँ एउटा है साथीहरू सिँगै।
मेरो गनेर आइरहनु हुन्छ।
अनि यहाँ कति पऱ्यो है हेरौँ ल। यहाँ चाहिँ सानो सानो परेछ ठिकै। 1 2
अबि किन लडेको खाने
3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा परेछ ल। सानो सानो 18वटा परेछ साथीहरू। ल दोस्रो लट थप्न जाँदैछौँ दिदीहरू चाहिँ यहाँनिर।
आछु जाँदा भयो
कुना जानु नजाने होला।
नजानु।
त्यो त जानुपर्ने।
भाँडा खेरा खेरा भाँडा
मेरो पनि गइरह त।
बारो कुल पाकिने जुलीले हाल्छ।
इजाम पाकेटो
कुलो सक्ने।
दिदी आमा।
यहाँ दुईवटा, यहाँ पाँचवटा, आठवटा पऱ्यो, आठवटा दुई ठाउँमा। माछी मारौँ खोलीको ल्याउन। ए पानी हेर्नु पर्छ नि होइन।
डिजिरी माछ।
यहाँ चाहिँ दुईवटा छ ल। ए तिनवटा रहेछ ल।
गर्न सक्ने माछा छ।
मलाई त पुग्छ भएन खै।
हाम्रो आउँछ क्या माछा भनेको माछा।
आमा के
सासुरा थियो अझ मसिनो।
हमारा किन आएन त? त्यहीँ यो थापेको, त्यसरी नै यो थाप्या हो। मलाई किन आएन, दिदीलाई किन आयो?
धेरै खान नपर्ने थियो त्यही भएर नै।
हो न त। यी यहाँ चाहिँ 5वटा छ। नचल नचल बाबु नचल।
मलाई जस्तो त आउँदैन कि बाबु तिमीहरूलाई त।
हो रहेछ। किन हो झर्दै झर्दैन त?
ए
आमामा
बजारमा कता गयो?
खाना लेख्न पनि पर्दो रहेछ कि माछा सन्धे। लाली दिदीलाई पनि प्यार पर्थ्यो, कालो पनि त्यसरी नै पर्दो रहेछ।
ए
के छ हौ, हामीलाई त माछै आउँदैन त। यी एउटा पक्का धन्दै खोलामा पुग्यो, बल्ल बल्ल एउटा ल्याएको थियो, त्यो त धन्दै खोलामा पुग्यो।
पऱ्यो क्या हो।
कहाँ भऱ्यो नि यी पुठो नि पऱ्यो होइन,
खै
अब भरिन्छ। अब म खेततिर जान्छु
झेब्राले नखेत चिया पमरा नै पिनाउँछ अलिकति छुक्का मिनी लजबिटी निक परिन्छ।
दिमागले अनि ल
हल्का मान्छेले खोजिभए।
औँसीमा पाउँछ अरे।
नुन छिटो ठहर है।
अनि माछा छ भने कुल आउनु खोज्छु।
यो माछा मेरो मात्रै भए त मलाई पुग्यो नि।
त्यो भरेछ नि त आइहाल्छ नि त्यति त, त्यो त देखाउनु नि त्यहाँ सिपिरिङमा।
ए चले।
जुम गरेर किन जुम गरेर एक दुई हजार कि बास्नै आएन भनेको
माछा
कम कम ल्याउनु।
भयो बनाउनु।
ल है साथीहरू, फेरि म यहाँ तेस्रो लट थप्न जाँदैछौँ। दोस्रो लटमा चाहिँ माछा ठिकै परियो, तर भिडियो चाहिँ मैले बनाएन, माछा आयो आउँछ कि आउँदैन भनेर है। अझ माछा परेछ है त्यहाँ। ल हेर्नु ल, काली मोटा ठो यहाँनिर ल ठोरेर अलिकति यसो काट्छ क्या।
यसो कुनाल
हुन्छ ल ल ए भन खाल्टो लियो ट्याक्क टोच्छु। यहाँ दिदीलाई थाप्न पठाएको मेरो बाटो चाहिँ है, भाँडो चाहिँ हो न खाल्टो लियो न है, भन ठ्याक्क टाङ्यो। यहाँ दिदीले थाप्दाखेरि आउँछ कि माछा चाहिँ, त्यहाँबाट दिदीलाई थाप्न पठाएँ टक्क लगाएर। यहाँ चाहिँ एउटा भाँडा छ ल हेर्नु ल, फेरि चर्लक्क लगाएर। आऊ कान्छा आऊ आऊ, नजाऊ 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 पर तिमीलाई छोडेर, मलाई छोडेर। अरे
बाटो आयो यता।
आउँदैन आउँदैन त्यो मेरो ऊ त्यो थाप्ने त्यहाँ, त्यो बाटो चाहिँ ऊ त्यहाँ थाम्न जाने है, त्यहाँ त्यहाँ भयो तलै जान्छ क्या हो सानो त।
कता?
पह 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 सर पखै सेट पऱ्यो दिदी। ल ठिक छ ल,
ए अहिले त आएन, कता गयो? चालेर चालेर।
छ रहेछ अलिअलि त।
ए फेरि बामन यत्रो पल भएर त गइछ क्या निस्केर नि।
परेन त, परेन त दिदी। ए ल ठिक छ, त्यहाँ चाहिँ परेन। ल यहाँ पनि छैन रहेछ ल।
मेरो खुट्टामा माछा क्या
अब चेन्ज कहाँ छ रहेछ दिदी टन्ने? खै
दुई ठाउँमा त आँखा
ल आमा यहाँ पनि डह्रो बसेको रहेछ
के
खुट्टाले कुल्चेर टिपेको माछा मैले।
खुट्टा कुल्चेर। ल यहाँ आएर छ नि दिदीहरू माछा त नि।
यस्तो नजरमा बनेको।
साथीहरू माछा चाहिँ यहाँ शिविरमा दिदीहरूको माछा है, शिविरमा थापेर राखेको, समाउँदै राख्दै गरेको यहाँ कालै देखियो त यहाँ त।
खै कस्तो देखेछ मोबाइलमा?
दामी देखियो नि त है, दामी देखियो।
अर्को खालि भुरा माछा डेल्के नि।
सुखर खोला पाउने यस्तै हो नि, हाम्रो बेसीमा पाउने। योभन्दा ठुलो पाउँदैन है साथीहरू, पाउन पाउँछ अलिकति फकेटो ठुलो, तर यस्तोमा चाहिँ आउँदैन।
यहाँ त आएन कि, यहाँ त बुझ्नु आएर रहेछ कि।
बुझ्नु नआएको बुझ्नु नआएको
ए तिनवटा पनि बुझ्नु त।
खै मुठी मुठी डुङ्ग्यो एकैचोटि यति धेरै आयो त है।
ए साथीहरू हाम्रो माछा हो कसरी कराएको त्यो भयो भरे देखाउँ त साथी।
आमामा माछा गाँचे आयो है।
अब कता बगायो? ए यहाँ मैले खुल्चेर बसेँ, म फेरि ठिक।
बाँडा त छैन।
ए मेरो खुट्टामा
धन्दा खुट्टा पुगेछ त्यहीँ,
मैले
उल्टो भएर बसिसक्यो त्यसले त।
धन्दा खुट्टा पुगेछ त्यहाँ।
म फेरि झ्याप्पु चिम्बिएको फेरि।
छैन माछा त अघि नै बगाएको।
पनि के थाहा थियो मैले तिनवटा माछा भाइ कस्तरी मैले कुल्चिने पनि झ्याप खाने।
म यहीँबाट आउँदा पनि नभेटाएको।
पऱ्यो दिदी ल है माछा आउनु सान्त दिदी हेर्ने माछा।
यहाँ कसरी पर्छ भाइ?
घुप्टो परेर बसिसक्यो के अरे यत्र मेरो त आउँछ त।
मेरो माछा आएर हल्लेको कि खोल्नु त। ए ओ my God क्या हो?
आमामा
ओ my God भनेको नि के? यी शान्तमाया
कति धेरै परेको कि त्यहाँ माछा?
है दुईटा।
दुईटा पान।
दुईवटा पान हुन देखा दिदी त
अँ यिनीहरूको बेच्छा राम्रो थियो।
यता पनि खोजेर खोजेको यहाँ।
बाँडा रहेछ।
यो त यहाँ दुईटा मान्छे।
यो दुईटा त ढलाइ छ र अनि यत्रो एउटा त
एउटा यहाँको यो उता हेर्नु नि सानो दिदी। यी
ए मैले थाप्दै आएको हो।
होइन ऊ त्यहाँ कि ऊ त्यहाँ।
ए उताको।
ऊ यहाँ
ए माछा है साथी
आज भर नि भयो मिन
भराउँछ भराउँछ
ए यहाँ पनि आज त मेरो सबै बलङ्गा रहेछ क्या, त्यही भएर कराएको कि।
है। मेरो त म रहेछ त, किन हो
गाउँ त आएर हो।
गङ्गाटाले उसले टोकेर हो कि भोटीले
त्यसो यसले के खोल्नेहरू यत्तिकै थापिदिन्छु म त लगेर।
होइन, भुसाल्नुपर्छ कि त गन्ध गइसक्यो।
कस्तो तल आएर बसेर
मेरो यो तिनवटा भयो भने चाहिँ के आउँछ क्या,
धन्दा धन्दा दिदी आयो त्यहाँ टेकेन पुगेछ अहिले, नटेके भए त ऊ हुन्थ्यो है, हराउने खोजेर हिँड्दा आइरहनु थियो,
खोजेर हिँड्छ नि।
एकछिन खन्टाउनु लाग्छ क्या।
हराउने सम्भावना हुन्थ्यो।
या भनेर मैले ए भाँडा
पहिला भाँडा ठाउँमा ल्या
यहाँले बोचो डाउन ल्याएपछि नाल के झन् नुमाल के सिधै।
ए
यहाँ हालिदिनु त अलिकति। एउटा नआएर बन्द भयो के अरे ऊ भएको कि बगाइ भएछ एउटा।
त्यत्रो बेर अघि नबगाउने अहिले के गरेर थापेको थियो होला।
अघि लट्ठी बेसमा हाल्दै थियो नि त है, त्यसो भएर है।
ए नबगाउँदो रहेछ हल्लाउँदा अहिले त।
हजुर बिडियामा बा आज मनमा बेसी पाउनु दिनमा
ल
बाबाट डेम डेम न त। अहिले टाइम भएन कि बेचिरहेको रहेछ त। आउनु
तल आउँदैन फेरि मेरो।
त्रिशुली तरेर जान्न
भगाउँदैन।
ए बगाउँला। ल, यता चाहिँ दिदीहरूले खाजा लिएर आउनुभयो है। यहीँबाट ल्याए हुन्थ्यो नि त, यो घरबाट लिन्थ्यो नि।
आ दिन लिन जाने ल त झ्याउ लागेन भने।
ल, खाजा ल्याउनु भयो। के के ल्याउनु भयो त? आमामामामा।
दिनभरि खाएर बस्नु भनेर।
ल है साथीहरू, हामी चाहिँ खाजा खान लागेको टक्क ल्याएर। लु आमामा,
हामी चाहिँ पसलमा गएर खाजा लिएर आइसक्यौँ।
उता तल पानी डुब्दै खाने डुनट त।
यो छ चुरमुरे, यो निम्किन,
पानी मलाई भनेर म ल्याइदिन्छु।
यो डोनट,
उता कुवा धार्न जाने त।
आमामा, के के ल्यायो?
यो तिनवटा के भन्छ अरे फ्रुटी,
फ्रुटी ल्याएपछि पानी खानै पर्दैन।
त्यही भनेको त एउटा चिप्स।
ल ठिक छ। अनि एउटा मिनी वाटर ल्याउनु पर्छ, नभए त्यहाँबाट
मिनी अर्डर पाउँछ र?
पाउँथ्यो होला नि।
सोधेन फेरि है।
के किन्ने गाउँ बसेर पानी उतै लिन जाने।
के खोलामा भन्नु नि, के गाउँमा बसेर खोलामा बसेर पानी किनेर हिँड्छ दिनभरि खोलामा पानी गएर हिँडेर।
त्यही त गाउँमा बसेर के किन्ने भनेको के पानी।
हामी त पहिला के खान्छ भने एक कुन्टा डुनट खाने है।
ल, डुनोटबाट सुरु गरेँ है साथी, हामी चाहिँ खाजा खाने टक्क लाएर।
ठिक
ओके, खाइदिउँ है।
thank you.
Thank you. खाइदिएँ खाइदिएँ।
किरिरोल भए गुल्ले ल्याएर जान्थ्यो होला।
अन्त त्यसै
भोक लागेर जान्छु कि भोक नलागेर जान्न?
तर बिर्स्यो सबैले कप कप खायो।
मुखमा छ
नमिठो मात्रै छ होला नि भन्नु। टाँसो मुखमा।
ठिक छ त।
खान्न।
खाँदैन म त।
ल।
कति लामो हालेको एकचोटिमै।
भोक लाग्यो है।
अन्त यति दिनको अन्त है।
अनि
कत्रो अटो त्यत्रो त हुन्छ।
अनि
है बाबा,
निम्किन खाएँ है साथी, निम्किन।
चुरुम चुरुम भने
अँ गना।
त्यो ऊ किनेको
गर्नु।
दिदी तपाईँ
त्यो दुइटा चाहिँ हो नजिकै नै हुन्छ।
किन जमाउनु?
पर्दैन कि।
ल है साथी, हामी चाहिँ अब खाजा साजा खाएर टक्क ल्याएर माछा झिक्न जाँदैछौँ फेरि पनि। यो कति लट रे? चौथो लट होइन? यो चाहिँ चौथो लट है साथीहरू, फोर्थ लट। यहाँ दिदीले झिक्न जाँदैछौँ है। पऱ्यो परेन दिदी?
पऱ्यो पऱ्यो,
परेर नपर्ने कुरो हुन्छ।
मलाई नपर्ने कुरा हुन्छ।
हो, सही हो।
किनारे यहीँ बाटै हल्लाएर त।
बाटै हल्लाएर म आएँ भनेर धन्न बोलाइन त।
अरे लाइसेल घोटो यसो बिच बगारले के सुट्टा यहाँ झन्।
यी आमा यहाँ रहेछ त। छ छ छ यहाँ त। ल
ए एकदम थाहा छ नि
यिनीहरूले
मलाई माछा नानी
ले है। आमामा रहेछ।
छ क्या त्यहाँ यहाँ नि।
ल म लिएर आउँछु है। अब मेरो पनि म आफ्नो न झिकेर आउँछु। यहाँ चाहिँ मेरो चाहिँ छैन, दिदीहरूलाई त परेछ, मलाई परे परेन हेरौँ है। यहाँ त बेस मेरो हल्लाइरहेको थिएँ। यहाँ त दिदी मेरो हल्लिएको यहाँ लट्ठी
लट्ठी
लट्ठी हल्लियो है, माछा पर्ला जस्तै लट्ठी मजाले हल्लिरह। ए कता गयो? छ कि छैन? यी छैन चल त नाङ्गै है।
ए काम छैन, म यहाँ थप्दिनँ अब। एउटा नि परेन ल मलाई त। यहाँ दिदीहरूलाई चाहिँ पऱ्यो होइन, मलाई चाहिँ एउटा नि परेन ल। यस्तो नि हुन्छ। यहाँ देख्नुभयो माछा एउटा नि छैन ल, हेर्नुलाई। हेर्नु माछा छ यहाँ छैन। ए एउटा त रहेछ, एउटा त रहेछ ल, मैले देखेँ ल एउटा त। यहाँ चाहिँ दुईवटा दिदीहरूका सँगै मिसाएर राख्नु भएको है माछा चाहिँ। ल हेर्नु ल,
आफूलाई मिसाउनु भन्दा मान्दैन।
होइन मेरो सिबिरिङ
भनिन्थ्यो बा अहिले त। तिनजना तपाईँले दुईटा त
होइन, यहाँ मेरो छुट्टै कति हुँदो रहेछ भनेर राख्न के, म अलि लोभी भएर कि छुट्टै राख्न लाग्यो।
ए बलाङ्गा
आमा छ ल, म चाहिँ अलि लोभी भएर आफ्नो सिङ्गल हाल्न है दिदी। खास कुरो भने यसरी आउँछ है, अलि धेरै पर्छ कि भनेर लोभी भएर तपाईँहरूलाई दिनुपर्छ कि भनेर कि खास।
एउटा दुईटा भए आएन भने
मलाई दिन्छ परे।
माछा अझै माछा अर्को ठाउँ पर्छ, यहाँ नपरे नि अझै दुईवटा भाँडा छ नि मेरो।
तिनवटा छ भने
होइन यहाँ एउटा नपरे पनि दुईवटा बाँकी छ नि दाजु मेरो, त्यस्तो है खास।
के पऱ्यो त्यहाँ?
यी बालाङ्गा पऱ्यो नि एउटा,
एउटा बलाङ्गा एउटा भेट्टे।
एउटा बालाङ्गा र एउटा भित्ते। यो सिद्रा माछा साथीहरू है।
ए त्यहाँ पनि एउटा टोट बसिरह।
आमा ल टोट ठुलै रहेछ ल त्यो चाहिँ, ल टोट।
बलाङ्गा आएर क्या
यहाँनिर ए ल है साथीहरू, यहाँनिर चाहिँ दिदीहरू चाहिँ लास्टै पऱ्यो भनेर सुनेको थियो।
बालङ्गा हेर्नु त। तर न हेर्नु बालङ्गा मात्र।
लास्टै आमामा साँच्ची नै ओहो
त्यही मलाई देखाएको। अलि तल गयो भने त्यति उफ्रिन्छ।
ठिक छ ठिक छ दिदी ल।
यहाँ चाहिँ कत्रो कत्रो भेट्यो शान्त भयो त हेर्न।
कुला ठुलो मिनी लेटो लेटो नानी।
मलाई भिन्टाले चाहिँ ढिलो आउँछ ल कट्टो छ।
आमा ल ल ठिक छ ठिक छ ठिक छ। आमामामा शिविर भएर नि भयो दिदीहरूले।
2-3 दिन भएर
अब कहाँनिर छ टन्नै हेरौँ है अब है दिदीहरूको माछा। ल है ल है ल है ल है। आमा यहाँ सानो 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 रहेछ, टन्नै रहेछ ल।
यहाँ त मसिनो बुढो। ए कत्रो एउटा त निस्केर रहेछ त्यहाँ त ठुलो छ है।
आमामामा माछा त है। फेरि दिदी त्यहाँ छैन ल कहाँ नआउने।
छ अलिअलि त। ए बुझेन।
ल यहाँ चाहिँ दिदीले टाइम पास गर्दै हुनुहुन्छ कि माछा थापेर के गरौँ के गरौँ, गीत सुन्दा नि हैरान भयो, मोबाइलमा भिडियो भएको जम्मै हेरेर नै हैरान भएर अनि यहाँ अलिक बच्चा चाहिँ उडाउँदै हुनुहुन्छ। ल हेर्नु आमा, यो चाहिँ सजिवनको बोट है साथीहरू, हामीले चाहिँ सजिवन भन्छ, हजुरहरूले के भनिन्छ यसलाई हेर्नु यस्तै यस्तो रुख हुन्छ हेर्नुलाई सजिवनको बोट। यो चाहिँ पहिला पहिला बेसमा यस्तो उडाउँथ्यो दिदी हामीले, आज बच्चाहरूले पैसा 100 रुपियाँ खर्च गर्छ यस्तो उडाउनको लागि, 100 रुपियाँ खर्च।
सानोमा यो उडाउनको लागि हामी चाहिँ यस्तो उडाएर हिँड्थ्यो सानोमा।
पैसा लाग्थेन है सानोमा, पैसा लाग्थेन, आज चाहिँ 100 रुपियाँ तिरेर खेल्छ आजभोलि बच्चाहरूले।
छुट्टिएको त न
होइन नजिक गर्नुपर्छ कि। ओ भाइ
भयो।
कति हुँदो रहेछ ल। माछा ठिकै
तर हाम्रो नि।
माछा आयो दिदी
आयो आयो।
यहाँ हेर्नु मेरो कति धेरै
तिन धार के
होइन, 7 धिर्की
सात धिर्के के हो? सात धिर्के भनेको?
3 धर्के।
ए यो त।
ए कता कता लागेर चाल त आएछ।
ए ए
ए कता सानो भयो त हेर्न।
आमाको ठुलो सबै ठुल्ठुलो मात्र आएछ है, धेरै त आएन, ठुल्ठुलो।
ठुलो सानो। ए बिरे लगाएको
एउटा दुइटा तिन चार पाँचवटा ठुल्ठुला
ए कुनाको त हेर्नु त, मसिनो र ठुलो हरललाई।
हा
सिबिरिङ बोरानी भयो दिदीहरूले।
कत्रो कत्रो भेटिएको।
मेरो पनि छ कि एक मुठी नै भयो।
बाह बाह। ए यहाँ त यहीँ सानो फकाएछ। त्यहाँको भेट्ने त्यहाँको ठुलो भेट्ने।
यहाँ किन आएको दुई तिनवटा।
हेर्नु त मेरो नि एकबाट है।
ए अँ भयो।
है?
खै त यहाँ माथि राखेर गएको त।
कत्रो के यो भेट्टे?
मर्दैन जस्तो। घर जाने बेलामा ए यहाँ नि आएको के खस्रो त।
ए लगाउँछ। छिटो गो, छिटो गो न, गो न, कहीँ काम यो।
आयो
यी जमाने
आमा, यो त कताको तालकै माछा जस्तो छ त
कता गयो के? छिटो सिया।
है।
खाने
तालकै माछा जस्तो छ।
शान्तमा के खालको माछा
मरिगएको।
यता अठ्याएर बसेर हो कि? ए ऊ बाटै रातो भाइ के दियो दियो
अब लास्ट सर्ट थप्न जाँदैछौँ है हामी चाहिँ साथीहरू। अन्तिम भने दिदी अब हामी
अँ
ल अब अन्तिम हो, फेरि माछा पऱ्यो भने फेरि थपिन्छ, नत्र अहिले चाहिँ अन्तिम हो।
थपिन्न।
ल
डङ्गाटामा त कमी लागेछ हौ, कसले सम्झ्यो?
यतापट्टि लेखौँ क्या त,
फेरि अर्को नि आएको है गाडी।
त्यो कुकुर दिएको क्या त्यो मिनिरा जस्तो सुकाउने यसै कुकुर दियो उहाँले क्या।
कुकुर दियो भने कता हो?
कुकुर दियो भनेको उतापट्टि। ल थाप्न जानुभयो दिदीहरू है टक्क।
कहिले गरेको धमिलो त बक्रा हावा
ल नै
होला।
अँ त चम्चा हुन्छ है
थाप्ने हो नि त्यो।
थाप्ने दिदी, तपाईँहरूभन्दा म पहिला हुन्छ।
आएर थुप्रै भाँडा भएर।
ल दिदीहरू गइसक्नु भयो अनि म चाहिँ यहाँ एउटा चाहिँ बाँधिसक्यो, एउटा चाहिँ यहाँ मेरो बाँकी नै छ है साथीहरू। है यहाँ दिदीहरूको माछा हेर्नु
को नडुबाउनु, ऊ दुईटा पलङ गयो।
ऊ एउटा भित्रै
ल है माछा है माछा।
ए पेउले गर्ने बनाएको।
ल हेर्नु ल यहाँ दुईवटा दिदीहरूको माछा। आमामा
किरा जस्तो कस्तो लाग्छ।
छ्याएर खाने चिजलाई छ्या भन्ने नि कति।
ए मैले पाप गरेँ। कता कता नि
ल हेर्नु ल साथी माछा
मऱ्यो। अब स्विच अफ।
Switch off.
बसी जाने पछाडि झिकेर पक्क परेर ल ल नमार्दै धुने होइन, यसो यसो गरेर झिक्ने।
झिकेर त कहाँ सक्दैन नि, मऱ्यो अब।
त्यो
एक पाथी नै रहेछ दिदी। ल
ए मैला छ त्यही भएर
खै भन्नाले मैले
मैले घरमा पुग्यौँ।
ए ल यहाँ हेर्नु माछा है साथीहरू, यहाँ आएर दुईवटा दिदीहरूको माछा।
कता धुन त
आमा नदेखाउँ भयो अहिले फुस्कियो भने ज्याउँछ। यसलाई के अन्त माछा
मरेपछि झिक्ने
यसरी मर्न दिने एकछिन,
उफ्रिन्छ।
एक एक किलो पर्छ भाग्नु तपाईँहरूलाई। यसले गर्दा हो कि माछा आएको। ल यसलाई हान्नुपर्छ, एउटा त्यहाँ एउटा
ए मरेन, उफ्रियो। दुःखै भए बिचराहरूलाई मर्नु पनि।
के बा?
दुःखै भए मर्न पनि त।
ठुल्ठुलो असल पनि रहेछ है।
अँ
कुन यहाँ राख्नु
यो बिरे बिनाको माछा हो कि त्यो।
साँच्ची जाब त्यति नै हो।
त्यति नै यिन खाल्टानले नि आउँछ नि ल, यी यिलाई आउँछ नि ल, यी यत्रो खाल्टानले 20 किलोभन्दा बढी पहिले पाउन आएको कि।
पर्छ।
यो त अनि त्यहाँभित्र त ऊ छ के।
2 किलो त छ, 2 किलो त छ कि दिदी, के हुने हो भनेको।
आँधी खोलामा
आँधी खोलामा, आँधी खोलामा माछा कति धेरै हो आँधी खोलामा।
नदेखा अरे।
होइन माछा त पर्दैछ दिदी, अब भोलितिर नि आउनुपर्छ।
बाख्रा कतिखेर मार्छ त अनि?
बाख्रा, बाख्रा मार्ने हो।
यता ल्याएर मार्ने कि, यता ल्याएर मार्ने कि, दिनभरि काम गर्न्न के अरे।
अहिले गएर मार्ने त। सुजमा पनि लिएर आएर
यहाँ दिदीहरू फेरि बाख्राको टेन्सन, बाख्रा कहिले मार्ने मिल्छ अरे।
नभन्नु न।
के भयो?
ए ल हेर्नु साथी माछा।
हट म त यिनीहरू पास जानु लगाएको बेलामा हेर्दैन भाइ।
अब
आङ्गा आङ्गा बाहा
दिदीले खतरै भन्यो ल,
पाप गर्ने आफू है।
पाप गर्ने आफू।
पास जानु ला। काटेर छिटो
ल है साथीहरू हामी चाहिँ माछा केलाउँदै है टक्क लाएर। दुईवटा दिदीहरूको दिनभरिको माछा सँगै राख्नु भएको थियो, अनि त्यो माछा चाहिँ हामी छुट्याउँदैछौँ। मेरो चाहिँ अर्को फुलमा छ है, मेरो चाहिँ कति छ हेर्दै गर्नु ल, लास्टमा म देखाउँछु त्यो मेरो माछा चाहिँ दिदीहरूको कति भयो र मेरो कति भयो।
हेरेर यहाँबाट यता हाल न। ल बन्द।
ए ल यहाँ दिदीहरूले त 2 किलोभन्दा बढी बढी नै हान्यो होला, मलाई त्यस्तो लाग्छ है यसो अन्दाजमा,
2-3-4 किलो होला। अनि काँचो माछा कति चढ्छ? यति त चढ्छ नि। अनि 3-4 किलो छ भने माछा के 2 किलो भने
अन्दाजमा है। दिदीहरूले गफ नान्नहरू क्या अझ।
सधैँ त आज नपाएको रहेछ माछा त।
अस्ति भन्दा त पाएको हो, अस्ति त बिजेकै थियो हौ, पुठो पुठो भरि लगाइसक्यो।
कस्ती कस्ती
ल है साथी यहाँ चाहिँ दिदीहरूको माछा यति दिनभरिको माछा छ, अनि अझै भाँडा अझै कतिवटा 6-7वटा थप्दै हुनुहुन्छ, ए 10वटा। ल हेर्नु ल 10वटा बाटा थप्दै हुनुहुन्छ अझै। यो चाहिँ दिदीहरूको ठुलो लगभग यो 2.5 किलो चाहिँ स्योर छ ल साथीहरू, हेर्नु ल 2.5 किलोको फुर्लुङ हो, 2.5 किलो छ होला नि।
2 किलो धेरै हुन्छ के यस्तो काँचो त।
त नि ल हेर्नु ल यति छैन भनेपछि मेरो चाहिँ कति छ, 2.5 किलोभन्दा बढी खाने हो।
निकाल्दा त कति हुन्छ? फेरि 2 किलो बनिहाल्यो माछा।
5 किलो होला तपाईँको।
यहाँ तपाईँहरू कति छ
3-4 किलो होला नि।
गरौँ हुन्छ भयो आलो माछा त सुकेको हो र।
हो र? दिदीहरूको 2.5 किलो होइन बढी नै छ भन्नुभयो अझै। यहाँ चाहिँ मेरो यति छ, मेरो कति हुन्छ रहेछ हेर्नु ल।
ए कमिलामा त कमिलै कमिला।
ए
ए मरिभएछ अझै, नमरेको त्यो ऊ रहेछ मसिनो।
मर्न दिनु नि त। ल अब मेरो माछा यहाँ हालेर राखौँ है अलिकति।
ल्याउन पखाल्ने
दिदी मेरो माछा यहाँ हालेर राखौँ है, यो गर्नु न उता
झन् नहालेर ल।
होइन, यहाँ हाल्ने अब सक्यो कि,
फोहोर छैन कुटो। ए माछा त यहाँनिर रहेछ र।
अब एकैचोटि यहाँ हालेर राख्ने हो, धोएर ट्याक्क लगाइन्छ यस्तो गरेर अलि एकैचोटि बटुकोमा खनाउने कि। ल मेरो नि पाएकै हो कि, मलाई एक्लैले त यतै छ माछा त मेरो नि। दिदीहरू आउँदा माछा छैन त मेरो, हेर्नु न यहीँ। आम्मामा। एक्लैले त खाइ नसक्ने छ, बुढीले खाँदैन, छोराछोरीले खाँदैन। यता पनि रहेछ अझ सानो सानो त, यो पनि हाल्नु पऱ्यो।
धेरै हुन्छ कि भन्नु अझ।
अलिक धेरै हुन्छ कि।
अस्ति नै भन्दा त पाएको नि बिचरा है।
अँ अस्ति त दिदी,
माछा त
मैले दिँदा त्यति भएको थियो।
अस्ति त दिदीले दिँदा नि यति नै भएको थिएन होला अझ, यति।
अहिलेको मान्छेले सुटुक्कै लथ्यो त्यसले त।
होइन सबै ड्राइभर एउटा होइन नि त।
यसलाई सादा भयो।
होइन म त
ल है माछा, मेरो माछा,
उयो लैजाने कि यहाँ त।
मेरो माछा आयो।
कहिले सिद्धिने हो त?
ए त्यस्तो माछा कति छ कति छ। मलाई र सुनलाई त भरे त धेरै हुन्छ हौ यो त।
बाँड्दिनु के गाउँतिर लगेर धेरै भएको भने।
कसलाई? उता सङ्गमको मम्मीले दिनु भने
खोर्सानी के हो? यो नल दमको
आमा धेरै हुने भयो यो त, मलाई एक्लै हुन्छ साथीहरू। यो के हो नि यो माछा अब?
झ्याइ
आमामामा माछा हेर्नलाई अब बुढीले खान्न, छोराछोरीले खान्न, के अन्त नि एक्लैले धेरै हुन्छ, 4-5 दिन सुकाएर खानुपर्छ यसलाई ट्याक्क लगाएर। म चाहिँ आज फुर्लुङ ल्याउन बिर्सेछु क्या साथीहरू फेरि। अनि दिदीको फुर्लुङमा हालेर राखेको दिनभरि। अब यसलाई चाहिँ भाँडामा ट्याक्क बाँधेर लगाइन्छ। चक्कै छोइदिएछ कि तलको पेटै छोए जस्तै त्यो बस्नु त्यहाँ बस अड्केछ।
सिकाएको अहिले अघि
अड्किनु त पहिला सिकाएन है, अड्क्यो है सिकाएर।
यो तर हाल्नु पर्थ्यो अरे।
ल यो फाल्यौँ।
उति त ल
खै खै कता खै कता। ए मैले के हे त धेरै हुन्छ कि मैले सक्दिनँ कि, कसम दिएछ कि मैले किन कसम कसम धेरै हुन्छ कि त्योहरू के धेरै हुन्छ कि धेरै भएर के
आल के ए त त्यस्तो के भयो? आलो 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 के होस् न हो मात्रै आलो बुढी देख्दै
के धेरै भन्ने होला,
ए धेरै हुन्छ कि भयो छाना क्या छाना छाना के छाना ए यति रहेछ
लाडी ए त्यो त हुँदैन हुँदैन कहिले नाख्न मरल छैन।
ह्यात्ती ओली क्या।
आलो क्या हुन काउन ढुमा छिटो सेसितो
पुग्दैन भनेर हो र।
यहाँ दिदीहरूको गुनासो यहाँ यो लैन भने म भोलि पर्सि तिमीहरू तँसँग आउँदैन, तँलाई बोलाउँदैन अरे क्या हो।
आलो।
के लानै पऱ्यो है, त्यस्तो लास्टै रिक्वेस्ट गरेपछि त ल नरिसाउनु है, मलाई त पुग्छ, पुग्न त यो अट्दैन, ए ऊ हुन्छ धेरै पनि हुन्छ है। अन्त वात्तै वात्तै धक्का लाग्यो।
त्यो धेरै सिकाउनु त धकाल्नु पठायो हुन्छ।
ल हेर्नु ल दिदी, एक बड्को भयो।
जुरले फुलमा कमाल दिन्छु
ए दिजु उनीहरूले
भयो यता हाल्नु। हामीलाई कहिले बाँड्ने के?
घर गएर
ए भयो
घर गएर आनन्दले बाँड्यो खाने हो, रातभरि गफ गर्दै बाँड्दै खाँदै गर्ने।
खान्छ के अरे त्यत्रो
यता यता
मिन्जोको माछा हेर्नु ल साथीहरू, दिदीले पनि दिएर अलिकति तर भयो भने है दिनुभयो, तर भरलाई चाहिँ आनन्दले पकाएर खाइन्छ, सबै पकाइन्छ। अनि साथी आउँछ अनि नसकेको
सबै ठोक्यो नि।
मा भन्छ किङ गरेर ठुम्झेल फेरि।
ल
हुन्छ।
ल है साथी, हामी अब घर जान लाग्यो। अब सबै सामान प्याक गर्दैछौँ हामी है। चाहिँ स्याट्टै काम ल्याउनु झुन्ने
ए भन
ऊ त्यो प्लास्टिकमा हाल्नु, ऊ त्यो प्लास्टिकमा पैसाले। ल जाऊँ ल। ल है साथी, हामी चाहिँ अब माछा मारेर जान लागेको। अनि अब खाएको भिडियो पनि आउँछ भरे बेलुकाको है, कस्तो लाग्छ हजुरहरूलाई अन्तिमसम्म हेर्नुमा।
बोतल बोतल नि।
अब भरे टक्क खाएको नै आउँछ। ए अँ
फटाफट 2 फुट 4 फुट।
ल है साथी, हामी चाहिँ टक्क लाएर घर आइपुगिसकेको छौँ, टक्क लाएर है तिनजना। वरिपरि देखाउन
ए ठुकुर ठुकुर
ठिकै।
बाबा बाबा कहाँ जाने हो?
हजुर हजुर, कता जाने भर्खरको सबै त्यो देखाउन
आइया।
लो धन्यवाद लो धन्यवाद।
माछा कति कति लाग्यो देखाउनु पऱ्यो नि भिडियो गर्दाखेरि त।
ऊ एक फुट
ल जानु।
ल
बाबालाई माछा मारेर ल्याएको भनेर त्यो
बाबा मरेको पुच्छा
हो र, ल चढ त्यसो भए बाइकमा चढ।